भुटानबाट दुई थरी शरणार्थी नेपाल आए। एउटा समूह भुटानको आन्तरिक कलहले उब्जाएको सत्ता सङ्घर्षका कारण र अर्को समूह नेपाली भाषी भुटानी। सन् 1964मा भुटानी दरबारमा सत्ता कलहपछि शाही परिवारलाई नेपालमा शरण लिएका बेला म नर्थ पोइन्ट दार्जिलिङमा अध्ययनरत थिएँ। भुटानमा अहिलेका राजाका बाजे जिग्मे दोर्जे वाङचुक सत्तामा थिए। राजाको तिब्बती महिला एजियाङ्कीसँग सहवासलाई लिएर तत्कालीन प्रधानमन्त्री जिग्मे दोर्जे, उनी जुन राजाका जेठान पनि थिए, उनीसँग पारिवारिक किचलो भएको रहेछ। किनभने प्रधानमन्त्रीकी बहिनी तत्कालीन रानी केसाङ थिइन्। त्यतिबेलै भुटानी प्रधानमन्त्री दोर्जे षड्यन्त्रपूर्वक मारिएको चर्चा चल्यो। भुटानमा त्यसबेला सेनापति बहादुर नामगेल र क्वार्टर मास्टर जनरल वाङचु वाङदी थिए। सेनापति राजाका नाता पर्थे। प्रधानमन्त्री मारिने बित्तिकै राजाले दोर्जेकै साला लम्पी दोर्जेलाई कार्यवाहक प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। दोर्जेले दाजुको हत्या अनुसन्धानलाई अगाडि बढाए। शङ्काको सुई सेनापति र क्वार्टर मास्टरतर्फै सोझियो। ती दुईलाई कोर्ट मार्शल गरेर फायरिङ स्क्वाड अथवा गोली हानी मारियो। अकस्मात मुटु रोगले च्यापेपछि स्विजरल्यान्ड उपचारार्थ गएका भुटानका राजाका दुई रानीसँग प्रधानमन्त्री परिवारको मनमुटाव भयो। जेठीले भुटान छाडिन्। उनी पहिले दार्जिलिङ र कहिले नेपाल बस्थिन्। आन्तरिक कलह चर्किँदै गएपछि राजाले स्विजरल्यान्डबाटै कार्यवाहक प्रधानमन्त्रीलाई गिरफ्तार गर्न सेनापति उगेन ताम्बीलाई आदेश दिए। तर सेनापतिले राजाको आदेश कार्यान्वयन गरेनन्। कार्यवाहक प्रधानमन्त्री र उनकी दिदी, तत्कालीन सेनापति, दुई कर्नेल र अन्य उच्च ओहदाका अधिकारीहरू पनि भागेरै नेपालमा शरण लिन आएका थिए। भुटानी राजाले भारतीयको सहयोगमा शरणगत परिवारलाई अपहरण गर्न सक्ने आशंकामा राजा महेन्द्रले नेपाली सेनाको कडा सुरक्षा दिएका थिए। भुटानी शाही परिवारका सदस्यलाई व्यवसाय गर्न पनि छुट थियो। भुटानी राजाका साला लम्पी दोर्जे काठमाडौँको सोल्टी होटलमा क्यासिनो चलाएरै बसेका थिए। उनले पनि नर्थ पोइन्टबाटै अध्ययन गरेको हुनाले मसँग उनको पहिले चिनजान थियो। भुटानी राजाकी दिदी आशी टासी कोलम्बो प्लानकी भुटान प्रतिनिधि थिइन्। उनी पनि सत्ता कलहकै कारण नेपालमै बस्थिन्। पछि रानीका छोरा जिग्मे सिग्मे राजा भएपछि भुटानमा शाही कलहले विश्राम पाए। भुटानी शाही परिवारका सदस्य सन् 1973सम्म नेपालमै बसेका थिए। पछि कोही फर्किए र कोही अहिलेसम्म पनि नेपालमै व्यवसाय गर्दै बसिरहेका छन्। भुटानी नेपाली भाषी लखेटिएर नेपाल पसे प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा। भुटानको माथिल्लो क्षेत्रको ड्रुक्पा र तराई क्षेत्रको गेलेकफु, चमर्ची र फुन्चोलिङ लगायत स्थानमा नेपाली भाषीको बसोबास छ। धेरैजसो नेपालीलाई भुटानका प्रधानमन्त्री दोर्जेले नै त्यहाँ लगेका हुन् भनिन्छ, किनकि दोर्जेको घर कालिम्पोङमा पनि थियो। त्यहाँ बस्दा उनले नेपालीसँग हिमचिम बढाएका थिए। भुटानसँग चीनको दैत्य सम्बन्ध नभए पनि सांस्कृतिक हिसाबले धेरै नजिक छ। यसकारण चीनतिर लहसिने आशंकामा भारतले भुटानसँग परराष्ट्र र सुरक्षा मामिलामा साझेदारी गरेको छ। नेपालमा आएको प्रजातन्त्रको बाछिटा भुटान पस्यो। केही नेपाली भाषी भुटानीले प्रजातन्त्र, मानवाधिकार लगायतका मुद्दामा नेपालको नेताको सिको गरे। भुटानले नेपाली भाषीलाई दोस्रो दर्जाका नागरिकको व्यवहार गर्थ्यो। भुटानी राजाले त्यहाँका नेपालीको माग सुन्नु त परे जाओस्, भारतसँग गुप्त सहमति गरेर आफूहरूलाई लखेटिदिएको नेपाली भाषी भुटानीको गुनासो छ। भारतले भुटानी सत्तालाई समर्थन गर्ने हुँदा त्यहाँ रहेका नेपाली भाषीलाई लखेट्न सहमति दियो, आफू कहाँ बस्न नपाउने शर्तमा। भुटानको फिन्चोलिङ सीमा पार गर्ने बित्तिकै भारतको जयगाउँ आउँछ। जयगाउँबाट सयौँ भारतीय ट्रक बसमा कोचेर नेपाली भाषी भुटानीलाई नेपालको सीमा बिन्दु काँकरभिट्टा हुलियो, भारतीय सीमा सुरक्षाकै सहयोगमा। नेपालको मोरङ, सुनसरीका विभिन्न स्थानमा क्याम्प बनाएर भुटानी नेपाली भाषीलाई शरणार्थीको रूपमा राखियो। कोही भुटानी विदेश जान पाउने लोभमा त्यत्तिकै नेपाल आए भने कोही भागाभागमा परेर आए। झन्डै 1 लाखलाई लखेटिए पनि भुटानमा करिब 70,000 जति नेपाली भाषी बस्छन्। भुटानी शरणार्थीलाई क्रिस्चियन संस्था, विश्व खाद्य, लुथरन, रेडक्रस लगायतले चामल, दुध बाँड्थे। पछि नेपालमा शरणार्थी सम्बन्धी उच्च आयोग, नेपाल सरकार र दात्री निकायको समन्वयमा 1 लाख हाराहारी भुटानी शरणार्थी अस्ट्रेलिया, क्यानाडा, अमेरिका लगायत तेस्रो देश पुनर्वास भए। अहिले पनि 7,000 जति क्याम्पमै होलान्। गृह मन्त्रालयमा छँदा मैले भुटानी शरणार्थी क्याम्प व्यवस्थापनको जिम्मा पाएको थिएँ।